बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा। अब तिम्रो मेरो अब जहाँ पनि मिलेन, अब यत्रो वर्ष भइसक्यो होइन, 4-5 वर्ष। अब के गर्ने त? अब तिमीले भन्छौ अब घरमा बुवा मम्मीले नदिएसम्म नजाने भन्छौ, मलाई यो 4-5 वर्ष काट्न यति गाह्रो भइरहेछ। अब यसरी त कसरी चल्छ, अब के गर्ने हामी?
अब तपाईँलाई 4-5 वर्षै काट्न गाह्रो भइसक्यो, पुरै जिन्दगी कसरी काट्नुहुन्छ? म त आमा बुवाले जोसँग भन्नु त्यहीसँग बिहे गरिदिनु।
त्यही अब आमा बाबाले पनि त मलाई दिनु हुँदैन नि त, मैले सोध्न कि त तिमीले भन्नु पऱ्यो या त तिमी भागेर आउनु पऱ्यो।
तपाईँ जानुहोस् यो देशै छोडेर। हो, दिनु हुँदैन, अब छोडिदिनुहोस्, मैले तपाईँलाई छोड्ने भएँ।
त्यो जुन लात्तीले हान्ने सिन थियो नि, त्यो रियलमै मैले खाएको छु 5 चोटि।
हजुर।
लास्टमा चाहिँ यहाँ यसरी हान्ने बेला त्यही सर्ट राखेको छौँ हामीले होइन, यहाँबाट गर्दनमै लाग्यो कि ड्याममै लाग्यो कि यहीँ।
यहाँबाट चिप्लेर यहाँ लागेको थियो, दुख्यो पनि थियो।
अनि है त्यो because
पहिले अब दुख्छ भनेर पहिले रेडी।
यो मायाको अर्थ बुझ्न चाहन्छु, सम्झाइ मन सोध्न चाहन्छु, बुझौ मलाई सम्झौ मलाई, सम्हालो यो मनलाई कसरी, कसिङ कसिङ हाम्रो मायाले।
सम्हालु यो मनलाई कसरी, कसिङ हाम्रो मायाले कसिङ।
म गाउँदिनँ हजुर, जे पायो त्यो बिच बिचमा गाएर बिगारेर भयो, म गाउँदिनँ।
नमस्ते होइन, ब्रान्ड सिसहरू, हजुरबा हजुरमा, काका काकी, मामा माइजू सम्पूर्णलाई दर्शन गर्न चाहन्छु। बेबी हाजिर भइसकेको छ फनोरञ्जन टिममा फन गर्नको लागि कार्यक्रम तिरिमिरी ल्याएर आज कसलाई चाहिँ तिरिमिरी बनाउँदैछ भन्ने कुरो चाहिँ हाइलाइट अनि टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। एउटा यस्तो जोडी हुनुहुन्छ जो रेलमा भागेर जानुभएको छ, निकै नै लोकप्रियता हासिल गर्नुभएको छ, एकदमै लोकप्रिय हुनुहुन्छ, जोडी हुनुहुन्छ, सुन्दर जोडी हुनुहुन्छ, कमल खत्री दाजु अनि सिम्पल खरेल दिजु भनौँ कि के भन्नु, दिजु चाहिँ नभन्नु क्या होइन,
होइन, म त बहिनी हजुरआमा जे भने पनि हुन्छ।
ए हजुरआमा भने पनि हुन्छ। स्वागत छ यहाँलाई कमल दाजु पनि बोल्नु न,
Thank you so much.
Thank you so much, thank you.
के मैले दिजु नभनौँ भन्दाखेरि अलि लाग्यो क्या,
होइन, त्यस्तो के होइन,
त्यस्तो केही पनि होइन, ठिक छ। अनि जाउँला रेलैमा जोडी भन्ने मैले रेलमा गएको लोकप्रिय जोडी, अहिले एकदमै चर्चा कमाइरहेको जोडी पनि हो, एकदम सुन्दर जोडी। जाउँला रेलैमा गीत अहिले एकदमै सर्वाधिक रुचाइएको पनि छ, झन्डै झन्डै 2 मिलियन भ्युज पुग्न आँटेको छ। कतिको खुसी लागिरहेको छ यो हुँदाखेरिमा?
एकदमै खुसी लागेको छ, किनकि अब मेरो आफ्नो युट्युब च्यानलबाटै फर्स्ट होला यति धेरै भ्यू भएको गीत र यति धेरै कमेन्ट, लाइक र यति धेरै सबैजनाले मन पराएको गाना, सबै गीतलाई मन पराउनुहुन्थ्यो, तर यो गीतलाई एकदमै बढी रुचाइएको पाएको छु। हरेक हिसाबले, अब डाइरेक्सनदेखि लिएर क्यामेरादेखि लिएर गीतदेखि लिएर हरेक सबै कुरालाई मन पराइदिनु भएको छ, एकदमै खुसी लागेको छ।
हजुर, अडियोको हिसाबमा चाहिँ तपाईँ हुन्छ नि स्कुलतिर हेडमास्टर भन्छ होइन, मेन ठुलो मान्छे अध्यक्ष हेडमास्टर, अथवा अडियोको हिसाबमा चाहिँ हेडमास्टर तपाईँ हुनुहुन्छ, भिडियोको हिसाबमा सिम्पलजी हुनुहुन्छ। सिम्पलजीले पनि एकदमै राम्रो काम गर्नुभएको छ, भिडियोलाई पनि निकै मन पराएको छ। अडियोलाई त पहिल्यै मन पराइसकिएको थियो, भिडियोलाई पनि निकै राम्रो एकदमै रेस्पोन्स आइरहेको छ, त्यसको लागि दुवैजनालाई बधाई पनि दिन चाहन्छु। अनि सिम्पलजीलाई भिडियो गर्न चाहिँ कतिको गाह्रो भयो, के भयो?
भिडियो गर्न अलिक गाह्रै भयो because त्यो अडियोले एकदम राम्रो ठाउँ बनाइसकेको थियो नि त आफ्नो, सबैजनाले मन पराउनु भएको थियो अडियो होइन।
हजुर,
अनि एक्सपेक्टेसन्स एकदम सबै हाई राख्नु भएको थियो कि, चाहे त्यो इन्डस्ट्रीभित्रको होस् या फिर अडियन्स होस् या फिर हाम्रो आफ्नो घरमा कोही हुनुहुन्छ भने सबैजनाको एक्सपेक्टेसन्स एकदम हाई भएको थियो भिडियोबाट। अनि मलाई चाहिँ यो डर थियो कि जुन एक्सपेक्टेसन्स उहाँले राख्नु भएको छ नि त्योसँग चाहिँ मेरो त्यो पुऱ्याउन सक्छु कि सक्दिनँ भन्ने डर भइरहेको थियो होइन। अनि फेरि अब मलाई नपत्याउने कसैले पनि, मैले पहिला पहिला भिडियो गर्दा सबै प्रेजेन्टेसन बेस्ड मात्रै गरिरह होइन, अब यसमा त एकदम स्ट्रङ कन्सेप्ट चाहिन्छ, एउटा स्ट्रङ स्टोरी चाहिन्छ, अनि त्यो गर्न सक्छ भनेर बाहिरको अब कोही हुन्छ नि, मभन्दा अलिकति सिनियर दाजुहरू या फिर कोही पनि हुनुहुन्छ, उहाँहरूले कसैले पनि पत्याउनु भएको थिएन। अनि त्यही कारणले पनि झन् धेरै प्रेसर आइरहेको थियो होइन। अब उहाँहरूले यस्तो भन्नुभएको छ भनेपछि आफूमा हुन्छ नि त, अब त झन् गर्नै पर्यो भन्ने टाइपको हुन्छ नि, त्यसले गर्दा धेरै प्रेसर थियो।
एकदमै लागि परेर गर्नुभयो।
लागि पऱ्यो। अनि फेरि कमलजीबाट उत्तिकै प्रेसर आइरहेको थियो, अब उहाँलाई पनि माया नि त आफ्नो गीतको, यति राम्रो गीत छ, गीत नबिग्रिदिए हुन्थ्यो भन्ने हुन्थ्यो। अनि उहाँको एउटा विश्वास छ, अब सबैजनाले जुन विश्वास गर्नुभएको छ त्यो चाहिँ मैले टुटाउन सक्दिनँ भन्ने एकदम प्रेसर भइरहेको थियो। अनि त्यो कारणले चाहिँ मलाई अलिक गाह्रो भयो।
ओके, एकदमै नपत्याएको भन्नुभयो। कमलजीले चाहिँ अरू कसैले नपत्याएको बेला कमलजीले कसरी पत्याउनु भयो?
मैले पनि अब
पहिला सुरु पत्याउँदैन।
लभसँग अब जस्तो कसिम मेरो आँखाभरि अरू भिडियोहरू गरिरहेको पुरै हुन्छ नि एउटा अर्कै खालको, तर यो गीतको लागि टोटली स्टोरी बेसमा बनाउनु पर्ने गाना, यसको लागि चाहिँ धेरै सोच्नुपर्छ, मिहिनेत गर्नुपर्छ भन्ने मेरो मान्यता थियो।
हजुर,
र सिम्पलको दिमागले त्यतिसम्म पुग्छ कि पुग्दैन भन्ने मलाई अलिकति गाह्रो डाउट भएको कारणले गर्दाखेरि मलाई दिउँ कि नदिउँ एकदम म कन्फ्युजमा थिएँ। तर सिम्पलजीले एकदमै एकदमै डर थियो।
एकदम डर लागिरहेको थियो,
अन्तिम समय एक हप्ता अगाडिसम्म पनि सिम्पलजी यो भिडियोमा गर्ने भन्ने कुरा निश्चित भएकै थिएन। पछि उहाँले म गर्न सक्छु भनेर कन्भिन्स गर्नुभयो र सबैजनाले जस उहाँको फ्यामिलीबाट सबैजना सक्छौ, एकचोटि ट्राई त गरौँ भन्ने कुरा भएपछि चाहिँ मलाई पनि जसले एकदम मिहिनेत गर्न खोजिरहेको छ, जसले गर्छु भनेर गर्न खोजेको त्यस्तो मान्छेले भिडियो अझ राम्रो गर्न सक्छ जस्तो फिल पनि भयो। पछि चाहिँ ल अब एकचोटि रिक्सले लिएर भयो भने म खासमा मलाई यो भिडियोमा म आफू पनि खेल्ने मेरो मनसाय नै थिएन, किनकि थिएन।
इच्छा थिएन,
अन्तिम समयमा चाहिँ ल ठिक छ गरौँ न त, एकचोटि ट्राई गरी हेरौँ भनेको, तर मैले सोचेको भन्दा एकदम धेरै राम्रो पाएँ, फिडब्याक पनि एकदमै राम्रो पाएपछि चाहिँ अहिले चाहिँ साँच्चीकै सिम्पलजीलाई सलाम नै गर्नु मन लाग्यो यो भिडियो।
राम्रो रेस्पोन्स पाउनु भएको छ। एउटा कुरा म फेरि भन्न मन लाग्यो, सिम्पलजीले पहिला लभ रोमान्टिक सङहरू गरिराखेको भएर उहाँलाई चाहिँ अलिक विश्वास गर्नु भएन तपाईँले सुरुमा। तपाईँ पनि त पहिला लभ रोमान्टिक गरिराख्नु भएको थियो, आफूले आफैलाई पनि विश्वास गर्नु भएन होला यस्तो गीतहरू।
हुँदैन।
त्यसले गर्दाखेरि पनि म खेल्दिनँ भनेको थिएँ कि टोटली यो गीत मलाई किन यो गीत मबाट न्याय हुन सक्दैन भनेर एउटा मनमा हुन्छ नि त्यो डर एकदम भइरहेको थियो मलाई। र भिडियो गर्ने दिन पनि यो गाना अब बिग्रिने पो हो कि भन्ने एकदम चिन्ता लाग्यो। तर भिडियो हुँदै गयो, हामीले रियल एक्ट गर्नु पर्यो, रियल चिज देखाउनु पर्यो भन्ने भएपछि चाहिँ जस भिडियो गर्ने उसले गर्ने भनेपछि म उसँग एक्टको लागि चाहिँ अलिकति उसँग मैले हुन्छ नि सिकेँ केही कुराहरू, के गर्नुपर्छ, रुनु पर्दा के गर्नुपर्छ, कस्तो एक्टिङ गर्नुपर्छ भनेर मैले दुई तिनचोटि चाहिँ उसँग सिकेर मात्रै ल यत्तिको भयो भने चाहिँ उसले पनि ल यत्तिको भयो भने त हुन्छ, ल ल तपाईँले सक्नुहुन्छ 100% भनेपछि बल्ल सुटिङमा गएको।
ओके, तपाईँ मोरल पनि, गायिका पनि, डाइरेक्टर पनि यो गर्न खोजे कि यो इन्डस्ट्री एक्लै भ्याउँ भन्ने खोजे कि के हो खास?
खै अब सकेसम्म त भ्याउनु खोजे हो, तर भ्याइँदैन जस्तो छ होइन। होइन अब मेरो सोच चाहिँ सकिन्छ भने किन नगर्ने होइन, एक्सप्लोर गर्ने हो नि त आफूले आफूलाई।
आफूले न्याय दिन सकिन्छ भने किन नगर्नु भन्ने।
त्यही त मैले न्याय दिन सक्छु, मलाई आफूमाथि विश्वास छ भने, अनि फेरि मलाई भगवान्ले त्यो एउटा कला पठाइदिनु भएको छ भने मैले त्यसलाई किन डस्टबिनमा हालेर कोचेर राखौँ त होइन, म त त्यसलाई देखाउँछु नि होइन। म त कलाकार हो भनेपछि म भित्र भएको कला त म सबै देखाउँछु नि त। जे होस् म चाहिँ मैले सोच्दाखेरि चाहिँ लाइफ भनेको एउटा एक्सप्लोर गर्ने हो क्या, आफूलाई कतिसम्म गर्न सकिन्छ होइन। सो मैले त्यही हिसाबले चाहिँ गरेँ।
ओके, डाइरेक्सन पनि राम्रो गर्नुहुन्छ, मोडलिङ पनि राम्रो गर्नुहुन्छ, गीत पनि एकदमै राम्रो गाउनुहुन्छ, सबै जुन काम गर्नुभएको छ सबै राम्रो गर्नुभएको छ क्या, यो प्रशंसा गर्न योग्य छ। कमलजीलाई चाहिँ कस्तो लाग्छ, उहाँ कुन कुरामा फिट हो? गायन, मोडलिङ, डाइरेक्सन कुन कुरामा फिट हो?
पहिला चाहिँ हेर्दाखेरि मोडलिङ र डान्स यो कुरामा त एकदम फिट हो जस्तो लाग्थ्यो, तर पछि मलाई गायकीमा पनि प्रुभ गरेँ कि गीत पनि म राम्रो गाउँछु भने पछि बिस्तारै उसको डाइरेक्सन पछि पनि एकदमै राम्रो हुँदै गएको छ, गयो होइन। यसले गर्दा चाहिँ सबै कुरामा एकदम फिट छ, सबै कुरामा राम्रो छ।
मैले जुन काम गरेँ त्यही फिट्छ।
र हिट पनि छ होइन, म गीत हुँ तिम्रो पनि हिट छ, कसिम हो कसिम पनि हिट छ, अनि म आँखाभरि मेरो आँखाभरि त्यो पनि सबै हिट छ। अहिले आएर जाउँला रेलैमा एकदमै हिट छ, सबै हिट छ, जुन छ त्यही हिट हुन्छ। दुवैजनाको यो जोडीलाई एकदमै मन पराइराख्नु भएको छ। यो जोडी एकदमै यसरी नै चम्किराखोस् सधैँभरि यसरी नै। हामी अरू रमाइलो कुराकानी पनि गर्छौँ। यति बेला हामी एउटा गीत सुन्छौँ नि त दुवैजनाको मुखबाट, म गीत हुँ तिम्रो नै सुनौ सुरुमा।
म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन,
म दिल हुँ तिम्रो, तिमी धड्कन, यो तालमा ढुकढुकाउन,
सुरमा गाउन,
धड्कनको तालमा
आऊ हामी गुनगुनाउन।
ओके, कमलजीलाई एउटा कुरा के पनि भनिन्छ भने नेपालको शाहरुख खान पनि भनिन्छ होइन? यो फर्स्ट टाइम भने हो मैले होला।
खोइ थाहा छैन।
म पनि फर्स्ट टाइम सुन्दैछु।
सुन्दैछु।
यो गर्दाखेरि म हल्का शाहरुख खान इन्सपायर भएको क्या,
ए ए ए
ए हमिङ प्रायः जसो मैले मेरो गानाहरूमा हमिङ चाहिँ राख्छु, किनकि धेरै जसो मेरो मेलोडी एक प्रकारको हुन्छ, तर हमिङले पनि एउटा फिल दिइरहेको हुन्छु मैले।
त्यही भएर मैले शाहरुख खान, नेपालको शाहरुख खान भन्नु।
त्यो
हजुर। अनि रुँदै गाउने गायक कमल खत्री भनेर एकदम धेरै कमेडियनहरूले कमेडी पनि गरे। यो के भन्नुहुन्छ?
यो चाहिँ अलि बढी बनाएर भनेर उनीहरूले हँसाउनुको लागि केही पाएनन्, अनि त्यो हँसाउनुको लागि त्यो एउटा एक्स्ट्रा थपे मात्रै हो, तर स्टेजमा कहिले पनि रोएर गाउने होइन कि गाएर अरूलाई चाहिँ रुवाउँछु बरु, आफूले रुने काम चाहिँ गर्दैन, गाउँदैन।
हजुर, आफू रोएर कहिले पनि गाउनु हुँदैन, आफू एकदम इन्जोय गरेर गाउनुहुन्छ।
इन्जोय गरेर फिल गरेर गाउँछु। रुने कुरा कति हुन्छ, फिल गर्ने कुराहरू त्यो आफू रोएर होइन कि आफू फिल गरेर गीत गाउने हो, अरूलाई चाहिँ छुएर रुने हो कि बल्ल।
हजुर, अहिलेको गीत जाउँला रेलैमा पनि एकदमै अरू एकदमै धेरै रुनुभयो होला सायद यो गीत सुनेर। तपाईँ आफू चाहिँ यो शब्दमा बस्दा, यो सङ्गीतमा बस्दाखेरिमा कतिको रुनु त्यस्तो टाइपको हुन्छ नि, अलिकति आफूलाई फिल आउँछ नि अलिकति कस्तो कस्तो, त्यो कस्तो भयो?
साँचो कुरा भन्नुपर्दाखेरि मैले गीत बनाउँदा, गीत अडियो आउँदासम्म मेरो मन म आफूलाई पर्सनली पनि मलाई मन परेको, तर भिडियो हेर्दा चाहिँ म बढी रोएको छु कि म भिडियो साँच्चीकै म भिडियो मेरो भिडियो जति पटक म हेर्छु त्यति पटक नै मेरो आँखा रसाएको हुन्छ। भनेपछि यो गीतले मान्छेले आफूले गरेको काम चित्त बुझ्दैन, तर मलाई यो काम चाहिँ एकदम मलाई 100% चित्त बुझ्या भएर पनि मलाई नै मनमा छुकोले गरेर मेरो आँखाबाट आँसु आएको थाहा पाउँदिनँ मैले। त्यही कारणले पनि होला सबैजना धेरै जसोले कमेन्टहरू गरेछ, कतिले रोए यो गीत सुन्ने बित्तिकै रसायो मेरो आँखा, म रोएको छु जे होस्।
अनि सिम्पलजी, कमलजीलाई यो एक्ट गराउन अघि उहाँले पनि भन्नुभयो मैले धेरै सिकेँ भनेर, कतिको गाह्रो भयो रियलमा भन्नुभयो?
उहाँलाई त एक्ट गराउन होइन, उहाँलाई यो भिडियो गर्नुहोस् भनेर मनाउनको लागि नै धेरै टाइम लाग्यो। 2 महिना 3 महिना मैले उहाँको पछि पछि लागेँ। लिरिकल भिडियो आउट भएदेखि नै हुन्छ नि, अब अरूहरूले चाहिँ धेरैजनाले अप्रोच गर्नुभएको थियो गीतलाई, बट अरूले चाहिँ अरूहरू नै राखेर हुन्छ नि गर्ने भन्नुभएको थियो। बट मेरो दिमागमा चाहिँ मैले फर्स्टमा गीत सुनेदेखि नै कमलजी नै हुनुहुन्थ्यो कि दिमागमा, केटामा चाहिँ कमलजी नै हुनुपर्छ भन्ने, because उहाँको एउटा काइन्ड अफ इनोसेन्ट फेस छ। अनि एउटा कुरा उहाँको खुबी के छ भने उहाँको आँखाबाट आँसु एकदम चाँडो निक्लिन्छ कि होइन, धेरै चाँडो निकाल्नुहुन्छ कि,
त्यही भएर आँसु नदेखियोस् भनेर चस्मा लगाएर हिँड्नुहुन्छ म जस्तै।
हो एकदम
होइन, धेरै चाँडो निकाल्नुहुन्छ कि आँसु होइन। अनि त्यही भएर पनि मलाई चाहिँ त्यो फर्स्टमा सुन्दादेखि नै मेरो बानी कस्तो छ भने एकचोटि एउटा कुराले हिट गरेपछि म त्यसलाई चेन्जै गर्न सक्दिनँ कि। मैले त्यो उहाँलाई 2 महिना 3 महिना त्यो अडियो आएदेखि मैले उहाँको पछि पछि लागेर हामी कहीँ इभेन्टमा सँगै जान लाग्छौँ भने पनि बाटोभरि भन्दै जाने होइन, झगडा यति पऱ्यो यो कुरामा हुन्छ नि।
2 महिना,
उहाँले चाहिँ अब मलाई विश्वासै छैन, आफूमाथि नै विश्वास छैन, म गर्न सक्दिनँ टाइपको भन्ने। अब मैले गराउँछु भन्दा पनि उहाँ एकदम मलाई विश्वास छैन भन्ने कि। अनि यो भिडियो सुट हुने लाइक 1 विक अगाडि मात्र उहाँले ल हुन्छ ल गरौँ, जे भए पनि गरौँ अब चाहिँ भनेर वाक्कै भएर हुन्छ भन्नुभएको थियो होइन। म त्यही टाइममा उहाँको डिसिजन चेन्ज हुन्छ पछि भनेर हतार हतार गरिहालेँ सुट होइन। बट मलाई त्यो चाहिँ थाहा थियो कि उहाँले गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ थाहा थियो कि। अनि अलिअलि मैले सिकाएँ यस्तो यस्तो गर्दाखेरि फर्स्टमा चाहिँ उहाँको मैले हेरेँ होइन, तपाईँ कतिसँग रुन सक्नुहुन्छ रोएर देखाउनु भन्दाखेरि उहाँले त्यो गीत बजेको लाइक 1 मिनट पनि नभइकन आँखाबाट आँसु झारिदिनु भयो कि। अनि त्यहाँबाट चाहिँ मलाई फुल विश्वास भयो, अलिअलि यसो यसो यस्तो स्याड फेसमा चाहिँ यस्तो गर्नुपर्छ भन्दै होइन। त्योभन्दा बढी त केही पनि भएन, बट उहाँले गर्दिनँ भनेर चाहिँ अति ज्यादा झगडा गर्नुभयो।
ओके, यो चाहिँ मनाउन चाहिँ यो कुर्सी छोडाउन नेतालाई मनाउन भन्दा नि गाह्रो कुरो भयो उहाँलाई मनाउन।
म त एकदम वाक्कै भइसकेको थिएँ उहाँलाई।
किनकि मैले मेरो आफ्नो गाना मेरो कारणले गर्दा हत्या नहोस् भन्ने डर थियो, तर हत्या हुनुभन्दा नि राम्रो चाहिँ भयो, झन् प्लस पोइन्ट राम्रो भइदियो।
यस्तो भएको थियो कि उहाँको दिमागमा चाहिँ के थियो भने अब यो गीत एकदम धेरै टची छ नि त, अनि उहाँको दिमागमा चाहिँ कस्तो खालको भने यो गीतलाई एकदम भारी एक्ट चाहिन्छ होइन, थिएटरको आर्टिस्टहरू ल्याउनुपर्छ, एकदम भारी भारी एक्ट चाहिन्छ हुन्छ नि, मैले त गर्नै सक्दैन, तिम्रो मेरो एक्टिङले हुँदैन, एकदमै ज्यादा भारी खालको एकदम मान्छेलाई छुने खालको एक्टिङ चाहिन्छ होइन, मान्छे भिडियो हेरेर रोस् टाइपको भन्नुहुन्थ्यो कि।
एक्टिङ गर्नुपर्छ एकदम।
अनि मलाई चाहिँ विश्वास थियो उहाँले गर्ने भनेर, बट उहाँलाई चाहिँ खै अब अचम्मको सोच त्यो कहाँबाट आयो चाहिँ थाहा भएन, बट त्यस्तो त्यस्तो खालको सोचले गर्दा चाहिँ अलिक गाह्रो भयो।
तर होइन, भिडियो हेर्दाखेरिमा एकदमै दुवैजनाले एकदमै न्याय दिनुभएको छ होइन, एकदमै कहाँको गाउँको यो कुन चाहिँ मान्छे हो जस्तो कन्फ्युज हुन्छ क्या दर्शकहरू हेर्दाखेरिमा पनि। सिम्पलजी र कमलजी जस्तो लाग्दैन, हुन त क्यारेक्टरमा निभ्नु भएको छ, एकदमै डुब्नु भएको छ, एकदमै राम्रो गर्नुभएको छ, एकदमै यो सबैले मन पनि पराइराख्नु भएको छ। त्यही अनुसार यो गीत पनि अलिकति सुनाउन त, जाउँला रेलवेमा।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
एकदमै राम्रो छ। म पनि रुन लागिरहेको थिएँ, तर बेबीको रुवाई कस्तो छ भन्ने कुरा सिम्पलजीलाई चाहिँ थाहा छ होइन, कमलजीलाई चाहिँ थाहा छैन होला सायद।
थाहा छैन।
यो बेबी नाम चाहिँ कसरी भएको म भनिदिन्छु आज पनि। बच्चा रोए जस्तो रुने क्या, जति ठुलो भयो भने।
ए
अहिले पनि बच्चा रोए जस्तै रुन्छ कि म फेरि। रोएको सुन्ने हुन्छ एकचोटि, यो जबरजस्ती सुनाउने हो कि फेरि, सुन्न चाहे पनि नचाहे पनि सुनाउने हो कि फेरि।
सुनौ न त,
अब फन्नी क्वेसनहरू गर्छु म। नेपालीले सजिलै गर्न सक्ने काम के हो?
कसले
नेपालीले सजिलै गर्न सक्ने काम के हो? कमलजीलाई।
अरूको कुरा काट्ने, त्यस्तो
ओके सिम्पलजी।
त्यही हो, अर्को आफूले नगर्ने अनि त्यसपछि तर अर्कोले पनि गरेन भनेर लाइक अर्को खुट्टा बान्ने काम।
अर्को खुट्टा तान्ने।
ओके, एकदमै यहाँको एन्सर एकदमै सही आएको छ। यहाँ पनि एन्सर त्यही छ, कुरा काट्ने, खुट्टा तान्ने, जुम्रा हेर्ने, यति तिनवटा एन्सर छ यहाँ पनि।
खुट्टा बान्ने।
ठ्याक्कै दुईटा चाहिँ मिलाउनु भयो।
ए अहिले हामीले धेरैवटा भन्नुपर्ने हो, म त एउटा मात्रै होला भने त।
होइन ठिक छ, एकदमै मिलाउनु भयो, यो कसैले पनि नमिलाएको क्वेसन हो। ट्युसन पढे पनि बुझ्न नसकिने के हो?
ट्युसन पढे पनि बुझ्न नसकिने
हजुर,
होमवर्क होला त्यो।
होमवर्क त ट्युसन पढ्यो भने बुझ्न सक्नुहुन्छ,
ट्युसन पढे पनि बुझ्न नसकिने के हो त अनि?
के हो?
सुर्के थली खै।
सुर्के थैली खै, यो पनि एन्सर मिल्न सक्छ, तर यसको एन्सर चाहिँ केटीको मन भन्ने छ के।
ए हो र।
ए हो र,
केटाको मन पनि बुझ्न सक्दैन, तर मन भनिदिए सकिहाल्यो।
ओके ल,
ओके ठिक छ। नेपाली सबभन्दा धेरै के काम गर्छ?
पानीपुरी खान्छ।
ओके, यो पनि मिल्यो, ठिक छ। यो चाहिँ केटीहरूको विशेष गरी लागु हुन्छ, तर फेसबुक चलाउने भन्ने एन्सर पनि छ यसमा चाहिँ। अर्को क्वेसन छ, जति टच गरे पनि नरिसाउने के हो? कमल।
जति टच गरे पनि नरिसाउने,
हजुर,
टच जति गरे पनि
मोबाइल।
होइन कति साह्रो ट्यालेन्ट हुनुहुन्छ अनि ड्याङ्कै ड्याङ मिलाइदिनुहुन्छ अनि। ओके, मोबाइल नै हो। एक्टिङ सिचुएसन दिन्छु म एउटा। तपाईँहरू दुईजनाको अन्तर्जातीय प्रेम छ, यो गीतको आधारमा बनाइरहेको छु मैले, गीतको आधारमा बनाइरहेको छु, तर अन्तर्जातीय प्रेम भन्ने बित्तिकै यो जातीय कुरा उठाउन खोजेको चाहिँ होइन, यो गीतको आधारमा मात्रै बनाएको मैले, यो गीतको लागि मात्रै उस गरेर इमेजिन गरेर गर्नु होला। दुईजनाको अन्तर्जातीय प्रेम छ, घर परिवारबाट बिहेको लागि राजी नभएपछि कमलजीले भागी विवाह गरौँ भनेर उहाँलाई मनाउनु पर्यो, तर उहाँ डराउनुहुन्छ फेरि, होइन परिवारबाट त्यो हुन्न, समाजले के भन्छ अब टाइपको। ओके, त्यस्तो टाइपको कुरा गर्नु पर्यो।
ल ल ल ल, यस्तो हात बाँधेर एक्टिङ हुँदैन, अलि अलि नेचुरल हुनु,
ओके, डाइरेक्टर हो नि त उहाँ।
हाँसेर नभन्नु नि।
स्याड भएर
ल ल, म आइसकेँ ल मुडमा।
अब तिम्रो मेरो अब जहाँ पनि मिलेन, अब यत्रो वर्ष भइसक्यो होइन, 4-5 वर्ष, अब के गर्ने त? अब तिमीले भन्छौ अब घरमा बुवा मम्मीले नदिएसम्म नजाने भन्छौ, मलाई यो 4-5 वर्ष काट्न यति गाह्रो भइरहेछ, अब यसरी त कसरी चल्छ, अब के गर्ने हामी?
अब तपाईँलाई 4-5 वर्षै काट्न गाह्रो भइसक्यो, पुरै जिन्दगी कसरी काट्नुहुन्छ? म त आमा बुवाले जोसँग भन्नु त्यहीसँग बिहे गरिदिनु।
त्यही अब आमा बाबाले पनि त मलाई दिनु हुँदैन नि त, मैले सोध्न कि त तिमीले भन्नु पऱ्यो या त तिमी भागेर आउनु पऱ्यो।
तपाईँ जानुहोस् यो देशै छोडेर। हो, दिनु हुँदैन, अब छोडिदिनुहोस्, मैले तपाईँलाई छोड्ने भएँ।
अब क्यारिकेचर पनि गर्नुपर्छ, जस्ट यो आवाज बिगार्नु पर्यो, जसको गर्दा पनि हुन्छ। तपाईँबाटै सुरु गरौँ।
गीत चाहिँ गाउन आउँछ बरु चेन्ज।
ओके, ल गीत गाउनु पाइयो एकदम मजाले।
ल गाउनु गाउनु।
म जस्तो अनिल सिंहको गीत एकदम मन पर्थ्यो मलाई पहिला होइन, अहिले पनि मनपर्छ।
ओके,
उदित नारायण झाको गीत पनि त्यस्तै मनपर्ने होइन।
भयो भने त सबै गायक गायिका मनपर्छ, सबै नभनौँ होइन।
अनि त्यसपछि अनि अनिल सिंहको गीत अब पहिला त्यो के अरे डुब्न देऊ भन्ने गीत एकदम मन पर्थ्यो होइन। यदि अब त्यो गीत अनिल सिंहको गीत उदित नारायण झाले गायो भने कस्तो हुने होला, कस्तो टोनमा आउने होला भन्ने सोच्थेँ। अब अनिल सिंहको स्वरमा चाहिँ डुब्न देऊ मलाई तिम्रो नयनमा, डुब्न देऊ मलाई तिम्रो नयनमा, बस्न देऊ मलाई तिम्रो आँखामा माया, मेरी माया, यसरी गाउँथ्यो अनिल सिंहले। त्यही गीत उदित नारायण झाले गायो भने कस्तो हुन्छ भनेर अब उदित नारायण झाको स्वरमा है एकदम हल्का एकदम हो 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 आ
ओके,
आहा आहा, डुब्न देऊ मलाई तिम्रो नयनमा, डुब्न देऊ मलाई तिम्रो नयनमा, बस्न देऊ मलाई तिम्रो आँखामा माया, मेरे माया, माया मेरे माया, हो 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 आ आ।
ओके, एकदमै राम्रो क्यारिकेचर गर्नुहुन्छ। हाम्रो भविष्य पनि अब डामाडोल हुँदैछ। यो सब गायक गायिकाहरूले यो क्यारिकेचर गरेर हामी डामाडोलमा परिरहेको छौँ कि अहिले।
हामी गर्दैनौँ, हामी गर्दैनौँ।
त्यो त गाउने कुरामा क्यारिकेचर गरेर नि त अरू कुरामा चाहिँ आउँदैन।
ओके, ठिक छ, निकै राम्रो गर्नुहुन्छ। जोकहरू कतिको भन्नुहुन्छ?
मलाई आउँदैन।
जोकहरू आउनु न, तपाईँलाई कतिको आउँछ?
सुन्छु, सुनेर त्यो कसैलाई भन्छु एकछिनपछि, कसैलाई हँसाउनलाई भन्छु भने त्यही कुरा बिर्सिसकेको हुन्छ मैले।
मलाई खासै आउँदैन।
जस्तो अरू जोकहरू सुन्छु अनि हाँस उठ्छ एकदमै, यो चाहिँ याद गरेर अरू कसैलाई भन्छु होला भन्ने सोचेर त्यो अलि दिनमा त्यो जोक सबै बिर्सिसकेको हुन्छ मैले।
ओके, यो जाउँला रेलैमा सङ त अलि सेन्टी टाइपको छ। यो सुटिङमा चाहिँ रमाइलो पनि भयो होला। सुटिङमा एकदमै
सुटिङमा रमाइलो, दुःख, ओहो के के भयो कि धेरै कुरा भयो।
के के भयो भयो सुटिङमा त।
यो सुटिङको एउटा रमाइलो सुनौ न।
त्यो सुटिङमा मलाई त्यो जुन लात्तीले हान्ने सिन थियो नि, त्यो रियलमै मैले खाएको छु पाँचचोटि।
हजुर, पाँचचोटि
पाँचचोटि। अब एक एक टेक एक एक
यो डाइरेक्टर साहब यो के गरे, यो लात हाल्ने उहाँको
होइन यस्तो भएको
डाइरेक्टर साहब चाहिँ फेरि सुन्नु न, डाइरेक्टर साहब चाहिँ उता मोरी मोरी हाँसिरहेको छ मैले लात्ती खाएको देखेर। सिम्पल चाहिँ मलाई त साँच्चीकै लात्तीले हाने त यो त दुख्यो त मलाई भनेको, ऊ हाँसो होइन साँच्चीकै गर्नुपर्छ, यो त एक्टर हो नि त, यो त रियल गर्नुपर्छ, यो त यसमा त। अनि फेरि क्यामराम्यान पनि होइन दाइ यो त रियल हान्नुपर्छ, रियल हान्नु भने त कहाँ मन छुन्छ अरूको भन्ने एक लात्ती हानेछ, बङ्ग लाग्छ। होइन मलाई त्यो त साँच्चीकै सुटिङमा त झुटुमुटुको हान्छ भन्थेँ, मनमा नै सोचेँ, झनक्क भयो कि एकछिन त मलाई दुखेर नि, यो दाइले के कुरामा मलाई पहिलादेखि रिस थियो कि भन्ने पनि लाग्यो मनमा।
दुश्मनी निक्ल्यो।
तर एकचोटि हान्यो, सुटिङ हो र रियल आउनुपर्छ भने फेरि अर्कोचोटि बङ्ग लागेको छ, दुखेछ है, ऊ उता हाँसिरहेछ, ऊ हाँस्दै यता हाँस्दै बसिरहेछ, मलाई पिटाउनु पो जुक्ति गरे हो कि।
म त होइन यस्तो भयो कि त्यो अब 10वटा क्यामेरा त राखिँदैन नि त हाम्रोमा, इन्डियाहरूको जस्तो हुँदैन नि त।
हजुर हजुर,
अब वान टेक एक्टर त यहाँ कोही हुँदै हुँदैन होइन, किनभने क्लोज सर्ट दिनुपर्छ, मिड सर्ट, त्यहाँबाट वाइड सर्ट त दिनै पऱ्यो, तिनवटा त राख्नै पऱ्यो। त्यसको लागि पनि गऱ्यो। अनि त्यहाँबाट उहाँले 5 होइन 6 चोटि नै खानुभयो होला। अनि अब यस्तो हुन्छ, त्यो हानेर मात्र हुँदैन नि त, कहिले ठाउँमा लाग्दैन, ठाउँमा लागे पनि कहिले उहाँको कपाल बिग्रिरहेको हुन्छ, घरि के बिग्रिरहेको हुन्छ, त्यो पर्फेक्ट सर्टै आइरहेको थिएन कि। अनि मलाई चाहिँ फेरि त्यो लात्ती खाएको देख्दाखेरि चाहिँ एकदम हाँसै कन्ट्रोल नभएर अब अगाडि बसेर हाँसु भने त्यो अगाडिको मान्छेले नै हाँस उठ्छ, म चाहिँ पछाडि फर्केर हाँसिरहेको हुन्थेँ होइन। अनि लास्टमा जब हुन्छ नि त्यो अब 4 टेक 5 टेक भइसक्यो होइन, धेरै खाइसकेपछि मलाई पनि अलिकति ओहो जस्तो लाग्यो कि, नराम्रो लाग्यो कि, बिचरा धेरै जोडले बङ बङ लागिरहेको थियो।
पछि चाहिँ एकदमै
अनि लास्टमा चाहिँ यहाँ यसरी हान्ने बेला त्यही सर्ट राखेको छौँ हामीले होइन, यहाँबाट गर्दनमै लाग्यो कि, ड्याम्मै लाग्यो कि यहीँ।
यहाँबाट चिप्लेर यहाँ लागेको थियो, दुख्यो पनि त्यो बेला
अनि त्यही सर्ट राखेको छ हामीले राख्नु पनि। अनि त्यो सर्ट पछि चाहिँ अनि अब अगाडि पनि धेरैवटा लिइसकेको थियो, अनि त्यसपछि ल अब चाहिँ नगरौँ भनेर नगरेको हो।
पुग्छ।
तर ठिक छ, त्यो सुटिङमा लाती खाए पनि गीतले लाती खाएन, यो नै ठुलो कुरा हो।
एकदम अहिले त्यही पार्ट चाहिँ अहिले अब सिनहरू हेर्दाखेरि सबै रियल देखिरहेछ, नेचुरल देखिरहेछ, अनि त्यो पिटेको सिन पनि कस्तो राम्रो छ है भनेर भन्ने कुरा गरेँ नि मान्छेहरूले।
यस, त्यो टाइममा अझ 2-3 वटा सर्ट त्यो हाल्न छुटेको छ मेकिङमा नि, पछि आयो भने आउँछ होला होइन। तर त्यो हुन्छ नि अब एकचोटि लात्ती खानुभयो उहाँले, दुख्यो नि त, त्यो नदुखेको भयो नेक्स्ट टाइम त्यो फिल आउँदैन। बट नेक्स्ट टाइम तेस्रोचोटि आउँदाखेरि उहाँले त्यो हात उठाउँदाखेरि नि उहाँको फेसमा त्यो मान्छे उठ्दाखेरि यस्तो डर छ नि होइन, त्यो फुटेज यहाँ छैन है, त्यो फुटेज
पहिले हाल्न भनेर रेडी, पहिले ला अब दुख्छ भनेर पहिले रेडी हात उठिहाल्यो।
के होइन, उहाँको त्यो रियल डर के त्यो निशान दाईकोमा छ त्यो फुटेज अझै पनि, त्यो राख्ने भनेको थियो, राखिएन छ होइन। बट हुन्छ नि त्यो पुरै एकदम आएपछि त पुरा डराएर के बिचरा दुखेर त्यस्तो त्यस्तो भएको थियो। बट अब त्यो रियल फिलिङ चाहियो भनेर हो, त्यस्तो दुश्मनी निकाले होइन हामीले।
त्यो भयो, त्यो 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 रमाइलो घटना भयो। त्यसपछि ऊ इन्डिया जाँदा भयो एकदमै अब रमाइलो पनि लाग्यो, दुख्यो पनि होइन। अनि फेरि इन्डिया जाँदा
त्यो त रमाइलो भएन नि, त्यो रमाइलो पो भएन त, रमाइलो अर्को भएको थियो त्यो बाख्रावाला सिन जुन मैले बाख्रा बोकेर आएको थिएँ, मभन्दा ठुलो बाख्रा थियो होइन,
त्यस फेरि यति भारी बाख्रा फेरि छटपटेर निस्किएको छ, निस्किएको छ, गाह्रो भइसक्यो, मलाई पनि भारी भइसक्यो।
मभन्दा त्यही त। अनि मलाई त पहिला लाइफमा फर्स्ट टाइम बाख्रालाई छोएको है गएर, अनि म त बाख्रा हो कि घोडा हो भनेको कि, यस्तो नराम्रोसँग उफ्रिने त्यो बाख्रा फेरि 4-5वटा थियो, ग्रुपै आएर जुधिरहेको हुन्छ है, म एउटा समातिरहेको छु, नजिक नजिक आइरहेको छ, मलाई डर लागिरहेछ, फेरि उफ्रे उफ्रे त्यो बाख्राकै सिनमा 1 घन्टा गयो त्यो समात्दाखेरि मात्र, किनभने त्यो ठाउँमै बसिरहेको थिएन कि। सो त्यो पार्टमा चाहिँ एकदम फनी भयो।
बाख्रा आउँदा त बाघ आए जस्तो हुन्थ्यो होला डर।
एकदम फनी भयो त्यो पार्टहरू चाहिँ।
ओके, ठिक छ। अब चाहिँ हामी अन्तिमतिर पनि आइसकेका छौँ। यो जाउँला रेलैमा तपाईँहरूले हेर्नु भएको छैन भने सर्च गरेर हेर्नु होला, कमल खत्रीजीको आफ्नै युट्युब च्यानलमा छ र हामीले यही भिडियोको तलपट्टि डिस्क्रिप्सनमा पनि लिङ्क राखेका छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँले। अब चाहिँ कस्तो कस्तो गीतहरू आउँदैछ तपाईँहरू दुवैजनाको, त्यो पनि सुनाउनु।
लभ सङहरू छ, अब डान्सिङ नम्बर छ, योभन्दा पछि चाहिँ अब डान्सिङ नम्बर छ रमाइलो, त्यसपछि लभ सङहरू पनि छ हाम्रो होइन।
हजुर, तपाईँको पनि त्यही सँगै छ
त्यही हो, उहाँको सिङ्गल पनि छ।
हाम्रो भनेपछि हाम्रै त भयो नि।
होइन? सिङ्गल पनि आउँदैछ कि?
होइन, सिङ्गल पनि अब हामी कोसिस गर्दैछौँ होइन। अब अडियो अफकोर्स उहाँकै लाइक मैले दिँदैछु उहाँलाई नै, because first choice like मेरो त्यो उनै अडियोमा चाहिँ कमलजी नै हुनुहुन्छ कि कम्पोजर, मलाई एकदम मनपर्छ उहाँको। सो अब गरिरहेछौँ, अब हेरौँ कतिसम्म हुन्छ, तर आउँदैछ, मेरो सिङ्गल पनि आउँदैछ।
ओके, अल the best तपाईँहरूको फ्युचरको लागि, एकदमै राम्रो हुँदै जाओस्, गीतहरू सबैले मन पराइदिनु होला, सधैँभरि यस्तै राम्रो कमेन्टहरू आओस्। अब चाहिँ हामी कसिम हो कसिम सुन्छौँ अनि त्यसपछि हामी बाई भन्छौँ।
यो मायाको अर्थ बुझ्न चाहन्छु, सम्झाइ मन सोध्न चाहन्छु, बुझौ मलाई सम्झौ मलाई, सम्हालु यो मनलाई कसरी, कसिम कसिम हाम्रो मायाले कसिम, नछुटौँ बाँधौँ हामी कसिम।
बिचमा मेरो पनि पार्ट थियो, हजुरले खाइदिनु भयो।
हो र, कुन चाहिँ थाहा पाइनँ। ल अब तिमी पनि गाउ नि त, तिमी पनि त्यही गाउ हो।
यो मायाको अर्थ बुझ्न चाहन्छु, सम्झाइ मन सोध्न चाहन्छु, बुझौ मलाई सम्झौ मलाई, सम्हालो यो मनलाई कसरी, कसिम कसिम हाम्रो मायाले।
सम्हालु यो मनलाई कसरी, कसिम हाम्रो मायाले कसिम।
म गाउँदिनँ हजुरसँग, जे पाए त्यही बिच बिचमा गाएर बिगारेर भयो, म गाउँदिनँ।
ओके, निकै रमाइलो भइरहेको छ। अब अन्तिममा तपाईँलाई जति पनि माया गर्ने दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much हाम्रो टिमलाई, जस हाम्रो गीत अडियो सबै चिजलाई मन पराइदिनु भएको छ। अहिले जाउँला रेलेमालाई विशेष गरी एकदमै thank you so much. सिम्पलजी पनि बोल्नुहोस् केही।
मेरो पालो आएपछि म बोल्छु, पर तपाईँलाई तपाईँ बोलिसक्नु न।
जस thank you so much. जाउँला रेलेमालाई धेरै माया गर्नुभएको छ। अडियोलाई त माया गर्नुभएको थियो, भिडियोलाई पनि त्योभन्दा बढी माया गर्नुभयो। Thank you भन्न चाहन्छु।
अहिलेसम्म यति धेरै माया दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आगामी दिनमा पनि यहाँको माया साथ यस्तै गरेर रहिरहोस्। Thank you so much.
Okay, thank you so much यहाँहरूलाई पनि। Thank you so much सम्पूर्ण दर्शक महानुभावहरूलाई। फनरञ्जन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। ओके, यति भन्दै हामी तिनैजना बाई गर्छौँ। Okay, bye.